साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा नेपालको निजी क्षेत्रको सम्भाव्यता र चुनौतीका विषयमा हामी बहस र चर्चा गर्ने गर्छौँ। र आजको दिनमा पछिल्लो समय अस्थिर मुलुकको राजनीतिका कारणले गर्दाखेरि बढ्दो युवाहरूको वैदेशिक पलायन, शिक्षा क्षेत्रमा पनि लामो समयदेखिको पुरानोदेखिको पाठ्यक्रम परिमार्जन नहुँदाखेरि बढ्दो प्रविधिसँग हामी मितव्ययी ढङ्गले बढ्दो प्रविधिसँग साक्षात्कार नहुँदाखेरिको एउटा परिस्थिति र शिक्षा क्षेत्र अब चाहिँ पढ्दै सिक्दैको प्रणालीमा चाहिँ अगाडि बढ्नुपर्छ र शिक्षा क्षेत्र कुनै पनि पाठ्यक्रम चाहिँ भोलि जीवन उपयोगी रूपमा सानैदेखि हामीले कुनै एउटा टेक्निकल पार्टमा कुनै एउटा सेक्टर वाइजमा हामीले अध्ययन गर्दै गयौँ भने त्यसले भोलि उसको जीवनका लागि, उसको आम्दानीका लागि र उसको सिपका लागि चाहिँ महत्त्वपूर्ण बन्न सक्छ भन्ने खालका बहस र चर्चाहरू पटक पटक गर्ने गर्दछौँ। आजको दिनमा मुलुक सङ्घीयतामा गइसके पछाडि 2072 सालमा संविधान जारी भए पछाडिका यी वर्षहरू करिब करिब 8-9 वर्षसम्म पनि जुन तरिकाले राज्यले शिक्षामा लगानी गर्न सक्नुपर्ने हो, जुन तरिकाले राज्यले शिक्षालाई चाहिँ प्रमोसन गर्ने, प्रमोट गर्ने, शिक्षा क्षेत्रलाई बलियो बनाउने र बढ्दो वैदेशिक पलायनलाई रोक्ने, यो देशमै रोजगारीको वातावरण बनाउने, अझ भनौँ लगानी मैत्री वातावरणको सिर्जना गर्ने काममा राज्य कतै न कतै चुकेको अनुभूति भइ नै रहन्छ। हामीसँग रहेको जलजमिन जडीबुटी अर्थात् हामीसँग रहेको माटो सुहाउँदो नीतिको कमीले पनि धेरै कुराहरू चाहिँ आजको दिनमा पुरा हुन नसकिरहेको एउटा परिस्थिति हाम्रा माझमा छ। दर्शकवृन्द, हामी हरेक क्षेत्रका व्यक्तिहरूसँग र हरेक क्षेत्रको चासो, गुनासो र जिज्ञासा र प्रतिक्रियालाई चाहिँ समेट्ने प्रयत्न पनि गर्ने गर्दछौँ र विभिन्न माध्यमबाट उहाँहरूसँग हामी कुराकानी पनि गर्ने गर्दछौँ। आज हामीले अलिकति राजनीतिभन्दा पर रहेर राजनीति सँगसँगै जोडिएको यो महत्त्वपूर्ण एउटा विषय, एउटा पाटो, जब कुनै पनि मान्छे शिक्षित हुँदैन, जब कुनै पनि मान्छे स्वस्थ हुँदैन, तब चाहिँ त्यो मान्छेले चाहिँ राज्यलाई र देशलाई अगाडि बढाउन सक्दैन, सही ट्र्याकमा चाहिँ लैजान सक्दैन भन्ने ध्रुवसत्य कुरामा रहेर बहस र चर्चा गर्दैछौँ। यो नेपालमा, यो देशमा रोजगारीको वातावरण सिर्जना गर्नेदेखि लिएर लगानी मैत्री वातावरण कतिको छ, राज्यले कतिको उत्तरदायित्व लिइरहेको अवस्था छ। आज हामी भन्दैछौँ जलस्रोतको धनी देश नेपाल करिब करिब 72,000 देखि 83,000 मेगावाटसम्म उत्पादन गर्न सक्ने क्षमता यो देशले राख्छ, तर आज हामी 3,000 मेगावाट मात्रै विद्युत उत्पादन गरिरहँदाखेरि विश्व समुदायले खिसिट्युरी गर्ने खालको एउटा अवस्थामा छौँ। हामीसँग विभिन्न खालको प्रकृति छ, हामीसँग माटो सुहाउँदो शिक्षा, माटो सुहाउँदो पाठ्यक्रम नहुँदाखेरिका विडम्बनाहरू म तपाईँलाई पटक पटक भन्ने गर्दछु। आज सिङ्गापुर र मलेसियाबाट काठ इम्पोर्ट गरिन्छ, त्यही काठको ढोका मुगु हुम्ला जुम्लासम्म पुग्छ, तर यो यहाँ रहेको काठ, घाटगद्दीमा रहेको काठलाई हामीले काट्यौँ र दाउरा पोल्यौँ भने हत्कडी लाग्ने एउटा स्थिति छ। भन्दा हरेक क्षेत्रलाई चाहिँ हामीले माटो सुहाउँदो बनाउन सक्यौँ भने मुलुकको समृद्धि हुन्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी छलफल र बहस गर्दैछौँ। छलफलका निम्ति मैले स्टुडियोमा निम्ति आएको छु शैक्षिक क्षेत्रका जानकार, अझ भनौँ फ्रन्टलाइन हस्पिटलका डाइरेक्टर, प्रिन्सिपल इलेक्सर एकाडेमीका प्रिन्सिपल फाउन्डर रबिन दाहाल सरलाई चाहिँ मुलुकको अहिलेको वर्तमान अवस्था र लगानी मैत्री वातावरण, बढ्दो बेरोजगारी समस्या, बढ्दो वैदेशिक पलायन र यही मुलुकमा चाहिँ केही गर्न सकिन्छ भन्ने हुटुटी बोकेका युवाहरूको आजको अवस्था लगायतका पेरिफेरीमा रहेर बहस र चर्चा गर्दैछौँ। नमस्कार, स्वागत छ सर।
नमस्ते।
अब कार्यक्रमको शुभारम्भमा चाहिँ तपाईँ लामो समय नेपालको शिक्षा क्षेत्रमा आबद्ध हुनुहुन्छ, होइन?
हजुर हजुर।
अहिलेको नेपालको शिक्षाको अवस्थिति के हो, कस्तो छ, कुन अवस्थामा छ नेपालको शिक्षा? ठ्याक्कै यताबाट सुरुवात गरौँ।
ठ्याक्कै भन्नुपर्दा नेपालको शिक्षा अवस्था पास गर्ने अवस्था मात्र छ। म यति क्लास पढेँ, मैले यतिको सर्टिफिकेट लिएँ भन्ने अवस्था मात्र छ। र जुन हिसाबले अगाडि बढ्नुपर्ने अहिले समय सापेक्ष अथवा विश्व सुहाउँदो त्यो हिसाबले चाहिँ शिक्षा अगाडि बढिरहेको छैन। र अर्को कुरो मैले भन्नुपर्दा चाहिँ शिक्षामा ट्रस्ट भएन।
राज्यले निजी क्षेत्रलाई ट्रस्ट गर्न सकेन र निजी क्षेत्र त्यही अलमलमा चाहिँ अल्मलिरहेछ।
अब अहिलेको अवस्थामा चाहिँ जस्तो राज्यले चाहिँ शैक्षिक क्षेत्रलाई जति बलियो बनाएर ल्याउन सक्नुपर्ने हो हैन, यो निजी होस् वा सामुदायिक होस् वा सरकारी होस्, तर यो क्षेत्रमा सम्भावना पनि उत्तिकै छ।
हजुर,
तर राज्यको अलिकति उदासीनता हैन, जस्तो अघि हामीले भन्यौँ प्रविधि मैत्री शिक्षा अर्थात् चाहिँ माटो सुहाउँदो शिक्षा अर्थात् पाठ्यक्रम परिमार्जनको अवस्थामा चाहिँ राज्य चुक्या हो कि शैक्षिक क्षेत्रका व्यक्तिहरू चुकेका हुन् कि वा त्यो चाहिँ नागरिक स्तरबाट चाहिँ त्यो पावर नपुगेको हो कि, यो किन चाहिँ यो गोलमोटलमा शिक्षा छ आज देशको नेपालको?
यो मैले देखेको अब हाम्रो देशलाई अब यसरी विकास गर्ने यति वर्षभित्र म चाहिँ देशको यो जिडिपी यसरी बढाउँछु भने जुन एउटा इकोनोमिक हिसाबले एउटा प्लानिङ हुन्छ, त्यसरी नै राज्यले चाहिँ अब शिक्षामा पनि अबको 5 इयर्समा यो, नेक्स्ट 5 इयर्स 10 इयर्समा यो र 15 इयर्स यो भनेपछि 15 वर्ष शिक्षालाई कसरी लाने भन्ने योजना बनाएर अगाडि बढेन भने यो यसरी नै भन्नु गोलमटोल तालले नै चल्छ। र अहिलेको सबभन्दा प्लानिङ छैन।
प्लानिङ छैन सरकारसँग हैन?
किन म एउटा तपाईँलाई उदाहरण जोड्छु भने अहिले क्लास 10को एसईई आउन लागेको छ। क्लास 10 हामी पहिला एसएलसी भन्थ्यौँ, अहिले एसईई भन्छौँ। लास्ट इयरबाट 7वटा विषयमा विद्यार्थीहरूले परीक्षा दिन थाले। अब फेरि हिजो मैले के न्युज पढ्नमा आएँ भने अब फेरि त्यो विषयलाई चाहिँ 8वटा गर्नुपर्छ
विषयहरू
विषयहरू। हिजो स्वास्थ्य तथा शारीरिक शिक्षा भनेर 8वटा विषयमा पढेर जहाँ दिनु पर्थ्यो भने हटाएर अहिले त्यो विषय हटाएर त्यसलाई सोसल स्टडिज र साइन्समा जोडेर चाहिँ 7वटा विषय बनाइयो भने फेरि अब अहिले स्वास्थ्य मन्त्रालयको अनुरोधमा चाहिँ शिक्षा मन्त्रालयले यो स्वास्थ्य शिक्षालाई पनि अनिवार्य गर्नुपर्छ भने फेरि अब विषय चाहिँ बढाउन आउँछ।
ए फेरि 8वटा हुने भयो।
भनेपछि यो 2 वर्षमै अब यसरी भनौँ न एउटा शिक्षामा चाहिँ कसरी जाने भन्ने कुरा एउटा चाहिँ प्लानिङ नभइसकेपछि त यो शिक्षा क्षेत्र अस्तव्यस्त हुने कारण स्वाभाविक हो।
अलिकति विद्यार्थीको दिमागलाई चाहिँ भार थेग्ने खालको मात्रै शिक्षा, तर अलिकति उपलब्धिमूलक शिक्षा चाहिँ हुन सकेन भन्ने गुनासो छ हो।
हो, अहिले हामी भन्न चाहिँ हाम्रो बोलचालीको भाषणमा अथवा हामी सबै कुरा चाहिँ के गर्छौँ भने अहिले एकदम प्रविधि मैत्री हुनुपर्छ शिक्षा, होइन, समय सापेक्ष हुनुपर्छ, माटो सुहाउँदो हुनुपर्छ, हामीले धेरै कुरा भनेको छौँ त्यो भन्ने भन्छौँ।
लर्निङ एन्ड अर्निङ हुनुपर्छ भन्ने पनि आइसक्यो
तर के भने त्यो करिकुलम चाहिँ नेसनल करिकुलम त्यसरी गएको छ कि छैन त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ क्या।
हो।
हाम्रो बोलाइमा चाहिँ अहिलेको समय सापेक्ष शिक्षा, तर करिकुलमले चाहिँ के भन्छ समय सापेक्ष छैन, त्यही किताब पढेर त्यही क्वेसन पढेर त्यसको आन्सर लेखेर मात्र चाहिँ गर्ने भइसकेपछि त अनि कसरी म्याच गर्छ एउटा कुरा। अर्को कुरो के त भन्दाखेरि भने विद्यार्थीहरूलाई कन्फिडेन्स नै भएन अब। किन कन्फिडेन्स अथवा विद्यार्थी भन्दा अथवा विद्यार्थीको अभिभावकहरूलाई कन्फिडेन्स नै भएन। किन भन्दाखेरि भने कहिले के भनेछ कहिले के भन्छ, राज्यको नीति क्लियर छैन, शिक्षामै क्लियर छैन भने देश कसरी अगाडि बढ्छ? हाम्रो बच्चा बच्चीहरूलाई चाहिँ यहाँ पढाएर हाम्रो बच्चा बच्ची सक्षम हुन्छन् हुँदैन नि त। अहिले समय सुहाउँदो विश्वको जुनसुकै कुनामा गएर पनि चाहिँ कम्पिट गर्न सक्ने चाहिँ हुन्छन् कि हुँदैन भन्ने चाहिँ त्रास अभिभावकहरूमा पनि धेरै छ अहिले। चाहे त्यो निजी क्षेत्रमा अध्ययनरत विद्यार्थीको अभिभावक हुनुहोस् या सामुदायिकमा अध्ययनरत विद्यार्थीको अभिभावकहरूलाई।
सर त लामो समयदेखि चाहिँ निजी क्षेत्रमै तपाईँको शैक्षिक क्षेत्रमा लगानी छ हैन, यसमा तपाईँको योगदान पनि छ, त्यो योगदानको चाहिँ म सराहना प्रकट गर्न चाहन्छु।
हजुर हजुर, thank you. हजुर,
तर आज निजी विद्यालयहरूले, निजी क्षेत्रले चाहिँ साँच्चै आम जनताको चासो, भावना र जिज्ञासालाई, उनीहरूको मर्कालाई, समस्यालाई सम्बोधन गर्न सकेका छ? तपाईँहरूले सम्बोधन गर्न सक्नु भएको छ?
हामीलाई लाग्छ हामीले धेरै सम्बोधन गरेका छौँ। किन भन्दाखेरि भने यदि हामीले निजी विद्यालयले अहिले पेरेन्ट्सको निड र इन्ट्रेस्ट अथवा उहाँहरूको चाहना अनुसारको शिक्षा उपलब्ध नगराएको भए निजी क्षेत्रमा खर्च गरेर अथवा निजी क्षेत्रमा फी तिरेर पढाउन सक्ने अभिभावकले आज यी विद्यार्थी हाम्रो अहिलेदेखि नै हुँदैन थिए, स्कुल लेभलदेखि नै नेपालमा हुँदैन थिए, कि इन्डियामा हुन्थे अथवा होइन कता कता हुन्थे, बाहिर विदेशमा गएर पढ्थे। यहाँको सबै उसमा चाहिँ आर्थिक स्रोत चाहिँ के भन्दा बाहिर जान्थ्यो। भनेपछि अहिले रोजगारी पनि सिर्जना भएको छ, एकाडेमिक अपर्च्युनिटी पनि होइन, जो पढे लेखेका यङ्स्टर्सहरू, यङ पिपलहरूले चाहिँ रोजगारी पनि पाउनु भएको छ एउटा कुरा। अर्को कुरा के त भन्दा आफ्नै बुवा आमाको काखमा बसेर विद्यार्थीले आफ्नै घरको चाहिँ होइन आफ्नै तातो भुजा खाएर चाहिँ पढ्न पाएका छन् भने त त्यो पक्कै पनि निजी क्षेत्रले त काहीँ न काहीँ एड्रेस गरेको छ होला। अब कतिपय कुरामा यो गर्दै जाँदाखेरि चाहिँ लर्निङ बाई डुइङ भएर कतिपय कुरा चाहिँ एड्रेस नभएको कुरालाई बिस्तारै एड्रेस गर्दै जाने पाटो एउटा छ। तर पनि के त भन्दाखेरि भने मलाई के लाग्छ भने हाम्रो निजी क्षेत्रले चाहिँ पेरेन्ट्सहरूको निड र इन्ट्रेस्टलाई चाहिँ सम्बोधन गरेको छ जस्तो लाग्छ।
सबैलाई पढ्न सहज छ निजी क्षेत्रमा? बडो महँगो छ नि हैन शिक्षा निजी क्षेत्रमा पढ्दाखेरि चाहिँ कष्ट धेरै छ।
अब यस्तो छ, अब यो स्वाभाविक हो
गरिब विपन्न परिवारका व्यक्तिहरूले चाहिँ त्यहाँ पढाउन नसक्ने स्थिति छ,
होइन। अब यो छ, राज्यले स्कलरसिपको कुरा गरेको छ, निजी क्षेत्रले स्कलरसिप प्रोभाइड गर्ने रहेको छ। तर के हो त भन्दाखेरि भने यसको कस्ट रिडक्सन हुनुलाई, निजी क्षेत्रको कस्ट घट्नको लागि त काहीँ न काहीँबाट त निजी क्षेत्रलाई त राज्यले त सपोर्ट गर्नु पऱ्यो नि त होइन।
छैन सपोर्ट राज्यको।
राज्यको के छ त, जस्तो अब निजी क्षेत्रमा अहिले जानुपर्ने भाडा तिरेर होइन, भाडा तिर्नुपर्ने ठाउँमा खै त के सपोर्ट छ एउटा कुरा होइन। ल ठिक छ, ल भाडा तिर्ने बाटो एउटा भयो, तर के भने निजी क्षेत्रले काहीँ एउटा म आफ्नो बिल्डिङ बनाउँछु होइन होइन पर कस्ट लाग्यो होइन, जुन फिक्स्ड कस्टहरू छ त्यो फिक्स्ड कस्टहरूमा त राज्यले काहीँ पनि सपोर्ट गरेको छैन।
हो, म्यानेजमेन्ट व्यवस्थापनका लागि त त्यो दैनिक फङ्सनकै लागि पनि त कस्ट लाग्यो, पैसो त लाग्छ।
एउटा निजी क्षेत्र एउटा स्कुल म गर्छु भनेर एउटा जग्गा किनेर आफूले बिल्डिङ बनाउनु पऱ्यो भने ब्याङ्कबाट लिनु पर्ने जुन इन्ट्रेस्ट हुन्छ त्यो इन्ट्रेस्टमा खै त भनेपछि केही न केही त राज्यले पोलिसीगत रूपमा चाहिँ ल तिमी शिक्षा क्षेत्र चलाउँछौ, निजी क्षेत्रले लगानी गरेर आउँछौ भने तिमीले यो कुरा गर्नुपर्छ, यो मापदण्डमा बस्नुपर्छ र राज्यले चाहिँ त्यसरी होइन, राज्यले यसरी चाहिँ तिमीहरूलाई सहुलियत दिन्छौँ भनेर त भनेको छैन नि।
सरकारको कहीँ कतै पनि चाहिँ सहुलियतमा ध्यान छैन होइन?
अब अहिले के छ त भन्दाखेरि भने निजी क्षेत्र सञ्चालन भएपछि नाफा भयो भने 25% राज्यलाई कर पनि बुझाउनु पऱ्यो, प्रफिट ट्याक्स होइन।
ए
सँगसँगै के त भन्दा विद्यार्थीको आधारमा चाहिँ 10%देखि 15%सम्म चाहिँ विद्यार्थीहरू चाहिँ निःशुल्क पनि पढाइरहनु परेको छ।
पढाइदिनु पर्यो।
भनेपछि निजी क्षेत्रले त जहिले पनि इन्भेस्टमेन्ट भइसकेपछि त त्यसको रिटर्न कम्तीमा ल प्रफिट नभए पनि ब्रेक इभनमा जानलाई त उसले आफ्नो कस्ट त जोड्छ नि त।
हो।
त्यो कारणले गर्दाखेरि चाहिँ निजी क्षेत्र अलिकति महँगो भएको हो।
यसको सम्भावना के छ सर? जस्तो यो देशमा शिक्षा प्रणालीमा अलिकति मात्र परिमार्जन हुने हो भने तपाईँले देखेको सम्भावना के हो?
हजुर,
कस्तो खालको शिक्षा प्रणाली अब चाहिँ हुन आवश्यक छ यो मुलुकमा चाहिँ?
होइन, अब यस्तो छ, अब अहिलेको त भनौँ न जुन हिसाबले शिक्षा लिएर आउन खोजेको छ राज्यले, त्यो कुरा लिएर आउनलाई चाहिँ के भन्छ राज्य एक्लैले म यो गर्छु भनेर हुँदैन, किन निजी क्षेत्रको साथ र सहयोग नलिई सम्भव छैन। एकअर्कालाई चाहिँ के त भन्दाखेरि भने ट्रस्ट गर्न सक्नु पर्यो। सामुदायिक र निजी क्षेत्रको चाहिँ पार्टनरसिपमा भनौँ दुईवटा संस्था मिलेर एकअर्कालाई सपोर्ट गरेर र गभर्मेन्टका पोलिसीहरूलाई चाहिँ निजी विद्यालय र सामुदायिक विद्यालय मिलेर एक्जिक्युट गर्ने हो भने त्यो हिसाबले चाहिँ सम्बोधन गर्न सकिन्छ एउटा कुरा। अर्को कुरा के त भन्दाखेरि अहिले हामीले कसैलाई दोष दिने बेला पनि छैन। सामुदायिक विद्यालयमा पढाइ राम्रो भएन अथवा यो भयो भनेर हामीले भन्ने अवस्था पनि छैन र निजी विद्यालय महँगो भन्ने अवस्था पनि छैन। यसलाई गर्ने कुरा के हो त भन्दाखेरि भने हामीले पहिला सामुदायिक विद्यालय चाहिँ रिस्ट्रक्चर गर्नु पर्यो। रिस्ट्रक्चर इन the sense के त भन्दाखेरि भने इन्फ्रास्ट्रक्चरले रिस्ट्रक्चर गर्ने मात्र हुँदैन। सायद अहिले हेर्ने भने सामुदायिक विद्यालयको इन्फ्रास्ट्रक्चर हेर्ने भने त्यो त भनौँ राज्यको त ठुलो लगाइन्छ, तर खै त होइन विद्यार्थीको सङ्ख्या खोइ भनेपछि त्यो पिपलको ट्रस्ट नै त्यहाँ पुगेको छैन।
हो।
भनेपछि यो ट्रस्ट गेन गराउनलाई चाहिँ राज्यले के गर्नु पर्यो त ह्युमन रिसोर्समा चाहिँ राज्यले अलिकति रिस्ट्रक्चरिङ गर्नु पर्यो होइन। सँगसँगै
अब निजी र सामुदायिक र सरकारी विद्यालयहरूलाई चाहिँ राज्यले चाहिँ मर्ज सिस्टममा जाँदाखेरि यसलाई चाहिँ एकद्वार प्रणालीबाट चाहिँ शिक्षा प्रणालीलाई अगाडि बढाउने यदि चाहिँ त्यस्तो खालको नीतिहरू पोलिसीहरू अगाडि सार्यो भने चाहिँ तपाईँहरूलाई मान्य हुनसक्छ त्यो कुरा?
होइन, अब यस्तो हो, निजी क्षेत्रको एउटै कन्सर्न के भने अहिलेसम्म भएको लगानी होइन, त्यो कुराको निजी क्षेत्रले त सेक्युरिटी खोजेको नै हो।
हो,
राज्यले तिमी निजी क्षेत्रको लगानीलाई चाहिँ हामी सेक्युर गर्छौँ भनेर यसरी बाहिर हात मिलाएर जानुपर्छ त सँगसँगै चाहिँ करोडौँ लगानी छ भने यो कुरालाई चाहिँ भनौँ न पर्सनल प्रपर्टीदेखि लिएर मान्छेको समयदेखि लिएर हरेक कुरा चाहिँ निजी क्षेत्रमा लगानी भएको छ नि त।
तपाईँहरूको करोडौँ लगानी छ त्यहाँ होइन?
त्यो कुरालाई संरक्षण गरेर ल यसरी जाने भन्यो भने राज्यले जाने भन्यो भने राज्यले बनाएको नीति नियम पोलिसीलाई निजी क्षेत्रले नमान्ने भन्ने त कुरै छैन। सँगसँगै
विद्यालय शिक्षा विधेयक आयो, तपाईँहरूको आन्दोलन हो होइन?
हजुर,
विद्यालय शिक्षा विधेयकमा तपाईँहरूको अब्जर्भेसन के थियो र त्यसो राज्यले सुन्यो आन्दोलन पछाडि?
होइन, अब राज्यले सुन्ने भनेर त भएको छ, तर अब के हो त भन्दा जस्तो अहिले नै प्रसङ्ग उठिसक्यो, निजी क्षेत्रले करोडौँ रुपियाँ लगानी गरेर ब्याङ्कबाट लोन लिएर संस्था सञ्चालन गरिरहेछ। अब 5 वर्षभित्र चाहिँ सहकारीमा जानुपर्ने अथवा गुठीमा जानुपर्ने भन्दाखेरि त्यो पोसिबल छ त?
गुठी सिस्टममा जानु पर्यो भनेको छ राज्य।
त्यो त पोसिबल छैन। यो भनेको त कुरा के हो त भन्दाखेरि नि निजी क्षेत्र बन्द गर भनेको हो। यदि निजी क्षेत्र हाम्रो
हाम्रो लगानी चाहिँ डुब्छ, हाम्रो लगानी कोल्याप्स हुन्छ भन्ने डर छ तपाईँहरूलाई होइन?
होइन हामीलाई छ अभियसली त्यो
गुठीमा गयो भने चाहिँ बिस्तारै बिस्तारै हामी चाहिँ पलायन हुनुपर्छ, त्यहाँबाट रिप्लेस हुनुपर्छ भन्ने डर छ होइन?
होइन, पलायन हुनलाई त ठुलो कुरो भएन, निजी क्षेत्र शिक्षा क्षेत्रमा लागेको छ, भोलि होइन यही क्षेत्रमा लागेर कुनै न कुनै रूपले त गर्न सकेला। तर जुन हिसाबको चाहिँ कमिटमेन्ट छ, फाइनेन्सियल कमिटमेन्ट, सोसल कमिटमेन्ट, यी कमिटमेन्टहरूका पनि निजी क्षेत्रको त कुरा आउँछ नि होइन। त्यसले गर्दाखेरि खालि त्यो कुरामा मात्रै निजी क्षेत्रको असन्तुष्टि होइन भने सबै कुरामा सँगसँगै मिलेर जाने होइन, राज्यले बनाएको पोलिसीलाई हामीले सपोर्ट गर्ने भन्ने कुरा त हामीले गरि नै रहेछौँ राम्रो।
तर गुठीमा जान तपाईँहरूले मान्नु भएन नि त होइन?
हजुर, अनि गुठीमा जाँदा तपाईँ इन्भेस्टमेन्टको के हुन्छ भन्ने कुरा त गुठीमा गइसकेपछि त भोलि ब्याङ्कले त त्यो रिकल गर्दा, लोन रिकल गर्दा यी अनेक कुराहरू हुन्छ भनेपछि त्यसको निकास के त होइन।
किन मान्नु भएन गुठीमा जान?
ब्याङ्कले त के हो त भन्दाखेरि प्राइभेट लिमिटेड कम्पनी भएको भएर ब्याङ्कले इन्भेस्ट गरेको छ, त्यसले प्राइभेट नाफा कमाउँछ, त्यो नाफाबाट चाहिँ मलाई पैसा तिर्छ अनि मैले पनि नाफा कमाउँछु भने ब्याङ्क आएको छ नि। भोलि गुठीमा जान साथ त ब्याङ्कले के गर्छ त, ब्याङ्कको अवस्था के हुने, त्यो लोन के हुने, राज्यले सकार दिने हो कि त्यो लोन, यी कुरा क्लियर नभएको कारणले गर्दाखेरि चाहिँ निजी क्षेत्रको चाहिँ अलिकति असन्तुष्टि हो।
हो। चुनौती कतिको छ तपाईँहरूलाई यो विद्यालय सञ्चालन गर्न, निजी विद्यालयहरू, शैक्षिक संस्थाहरू चलाउन होइन? जुन कुरा चाहिँ त्यो सेक्युरिटीको कुराहरू, लगानीको सुरक्षित हुन्छ कि हुँदैन भन्ने कुराहरू, पछिल्लो समयको नेपालको राजनीतिक अस्थिरताको विषयले चाहिँ के के प्रभाव पारेको छ?
त्यसले त धेरै ठुलो प्रभाव पारेछ होइन। अब निजी क्षेत्र भनेको जहिले पनि के भने आफूले बेस्ट दियो भने मात्रै त्यो इस्टाब्लिस हुने हो होइन। जुन दिन निजी क्षेत्रले चाहिँ आफूले जुन डेलिभरी दिनुपर्ने हो, जुन कमिटमेन्ट हो, कमिटमेन्ट र पब्लिक ट्रस्ट, त्यो पब्लिक ट्रस्टलाई चाहिँ उसले मेन्टेन गर्न सकेन भने त निजी क्षेत्र आफै बन्द हुने, आफै ऊ जाने कुरा एउटा पाटो छँदैछ। तर अर्को च्यालेन्जेस अहिले के छ त भन्दाखेरि निजी क्षेत्रलाई भने अब ह्युमन रिसोर्स खै त नेपालमा के निजी क्षेत्र विद्यालय मात्र खोलेर के सामुदायिक विद्यालय पनि चल्छ नि त अब होइन। भनेपछि सामुदायिक विद्यालय राज्यले जति ल निजी क्षेत्र त एउटा पाटो हो, गुठीमा जान मानेन भने राज्यले एउटा नीति ल्याउला, एउटा विधेयक ल्याउला, एउटा गर्ला। तर के त अब what next? निजी क्षेत्रलाई गुठीमा ल्याउँदै समस्या समाधान भयो त? त्यो समस्या समाधान। अर्को सबैभन्दा ठुलो विकराल समस्या के छ त भन्दाखेरि भने यहाँ ह्युमन रिसोर्स नै छैन अब नेपालमा होइन। अब पढाउने को त? सबै राम्रा चाहिँ बाहिर, उनीहरूले आफ्नो भविष्य देखेकै छैनन् भनेपछि त्यो क्लासरुम चाहिँ चलाइदिने, त्यो क्लासरुममा जम्मा भएका विद्यार्थीलाई पढाइदिने मान्छे खै त?
पीडा छ होइन?
त्यो त धेरै ठुलो पीडा छ। अहिले क्राइसिस भइसक्यो ह्युमन रिसोर्सको। टिचिङ प्रोफेसनमा अझ +2 लेभलमा अलि सहज होला, ब्याचलर्स लेभलमा अलि सहज होला, तर ब्याचलर्स लेभलका यो टिचिङ प्रोफेसनमा लाग्ने साथीहरू पनि पलायन हुनुपर्ने अवस्था छ, किन अहिले ब्याचलर्स कलेजहरू चलेकै छैन, पढ्ने विद्यार्थी नै छैन, टिचर पाउनु पनि गाह्रो, राम्रो टिचर पाउनु पनि होइन, राम्रो दक्ष टिचर पाउनु पनि गाह्रो, पढ्ने विद्यार्थी पाउनु पनि गाह्रो भइसक्यो।
टिचर पाउने गाह्रो हो अहिले, राम्रो टिचर पाउन गाह्रो, दक्ष टिचर पाउन गाह्रो होइन, विद्यार्थी पाउन पनि गाह्रो छ।
हायर लेभलमा त ब्याचलर्स प्रोग्राम त गाह्रो भइसक्यो, बहुत बहुत गाह्रो भइसक्यो।
ब्याचलरसम्मभन्दा माथि त बहुत गाह्रो भइसक्यो होइन। एनओसी लिन्छन् +2 गरेर अनि सब विद्यार्थी चाहिँ पलायन हुन्छ।
एनओसी लिन्छ बस त्यति हो होइन। त्यो पलायन हुन्छ। त्यसले गर्दाखेरि त अब पलायन हुनुको अर्थ के हो त?
विद्यार्थी पलायन दर हेर्ने हो भने अस्ति मैले कुनै एउटा, मलाई लाग्छ कुनै एउटा एकाडेमीमा चाहिँ प्रक्षेपण गरिएको रहेछ क्या, जस्तो 100% विद्यार्थी मध्ये चाहिँ 95%ले चाहिँ म विदेश जान्छु भनेर उहाँहरूको चाहिँ त्यो धारणा आयो, 5%ले मात्रै म नेपालमा केही गर्छु भन्दाखेरि त यो त निकै ठुलो दर्दनाक र विडम्बना होइन सर यो देशका लागि।
हजुर हजुर यो त एकदमै ठुलो, एकदमै ठुलो छ।
मलाई प्रोफेसरहरू आउनुहुन्छ क्या, टियुको प्रोफेसर आउनुहुन्छ, इतिहास पढाउने सरहरू आउनुहुन्छ, विद्यार्थी नै छैन, जाने हाजिर गर्ने होइन, तलब खाने बस्ने, विडम्बना छ क्या।
हजुर छैन, त्यो मात्र होइन। अब त यहाँ त के भने युनिभर्सिटीहरूको डिपार्टमेन्ट बन्द भइसक्यो। अब अङ्ग्रेजी विषय लिएर मेजर इङ्ग्लिस पढ्छु भन्ने विद्यार्थी छैन, मेजर नेपाली पढ्छु भन्ने छैन, मेजर इकोनोमिक्स पढ्छु भन्ने छैन, अनि कहाँबाट हुन्छ त? भनेपछि एजुकेसन भनेको त म्यानेजमेन्ट र साइन्स मात्र होइन नि त। एउटा देशको भनौँ न एउटा ह्युमन रिसोर्स तयार गरिरहँदा र देश अगाडि बढ्नु पर्दाखेरि व्यवस्थापन विषय पढेको र साइन्स विषय पढेको मात्रले त त्यो धान्न सक्दैन। भनेपछि त्यो साइन्स र म्यानेजमेन्टलाई कम्पोनेन्टलाई धान्नलाई त इङ्ग्लिसको पनि चाहियो होला, नेपाली चाहियो होला, इतिहास चाहियो होला, भूगोल चाहियो होला, अनि यी सबै कुरा त चाहियो नि त। त्यसले गर्दाखेरि यही क्रममा जाने हो भने त युनिभर्सिटी पनि एक दिन चाहिँ अहिले कलेजहरू जुन निजी क्षेत्रका कलेजहरू चाहिँ अहिले बन्द हुने क्रम भट्टाभट गएको छ।
हो
त्यही विषय सरकारी कलेजहरू चाहिँ अहिले थेगिया छ। किन भन्दाखेरि पनि त्यो पनि कारण के त भन्दाखेरि उता भिजा नआउन्जेलको लागि चाहिँ त्यो ग्याप मेन्टेन गर्नलाई मात्र इनरोल गरेर बसेको देखिन्छ।
हो
डेटामा हेर्दाखेरि विद्यार्थी देखिन्छ, तर 2 वर्षपछि त्यो ब्याचलर्स त्यो हराइसक्छ त्यो विद्यार्थी होइन।
हो त्यो छैन त्यहाँ विद्यार्थी।
60 जना विद्यार्थी लिएर सुरु गरेको ब्याचलर्स फर्स्ट सेमेस्टर एट सेमेस्टरसम्म पुग्दाखेरि 10 जना 12 जना मात्र रहन्छ भनेपछि अब यो त समस्या त विकरालै छ। राज्यले यसमा चाहिँ अलिक गहन तरिकाले सोच्नुपर्ने बाध्यता छ।
अब के गर्न सकिन्छ सर विद्यार्थी पलायनलाई, जुन एउटा बढ्दो विद्यार्थी पलायन छ, मैले भने +2 गरिसके पछाडि कुन देश जाने भनेर मान्छेले राम्रो देश हुँदै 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 त्यसरी चाहिँ बिस्तारै छान्दै छान्दै फ्रिज हुँदै हुँदै कुनै न कुनै देशसम्म चाहिँ विद्यार्थी गइरहेको एउटा अवस्था छ। कसरी रोक्न सकिन्छ यहाँ विद्यार्थीहरूलाई?
होइन, अब दुईवटा कुरा छ। एक थरी चाहिँ के छ भने जस्तो राम्रै असल विद्यार्थी जो यहाँ पढ्न चाहन्छन् होइन, जो अब हेल्थ साइन्सका सब्जेक्टहरू लिएर पढ्न चाहन्छन्, जो मेडिसिन पढ्न चाहन्छन्, जो अरू होइन पब्लिक हेल्थका कुरा पढ्न चाहन्छन् होइन, बिएमएलटीका कुराहरू पढ्न चाहन्छन्, हो यी पढ्छु भन्ने विद्यार्थी यहाँ पढ्ने अपर्च्युनिटी दिनु पर्यो एक नम्बर। अर्को कुरो के त भन्दाखेरि भने सबैभन्दा ठुलो कुरो पलायन रोक्ने भनेको रुटिन। कस्तो रुटिन त भन्दाखेरि नि युनिभर्सिटीको चाहिँ क्लियर रुटिन आउनु पऱ्यो कि 6 महिना जहाँ म नेक्स्ट सेमेस्टर सुरु गरिसक्छु होइन, यो दिनबाट चाहिँ पढाइ सुरु हुन्छ र यो दिन चाहिँ आजको भनौँ आज पढाइ भयो भने यति यो 4 वर्षको यति गतेभित्र, यो सालको यति यो महिना यति गतेभित्र चाहिँ तिमीलाई हामी चाहिँ फाइनल क्लियर गरेर तिमीलाई ब्याचलर्स हामी चाहिँ भनौँ त्यसको रुटिन भनेपछि हो। यसरी यो टाइम म्यानेजमेन्टको कुरा यो रुटिनहरू एउटा दिनु पऱ्यो विद्यार्थीलाई होइन।
हो हो हो
त्यो हिसाबले चाहिँ अन्य छ।
त्यो पनि अन्यल छ होइन,
अब अहिले यहाँ त के छ त भन्दाखेरि भने 4 वर्ष कोर्स 6 वर्ष पनि गएको छ होइन, एउटा पाटो त्यो।
4 वर्ष कोर्समा कहिलेकाहीँ 6 वर्ष बिताउनु परेको छैन।
अर्को पाटो के हो त भन्दाखेरि भने नेपालमै पढ्छु भन्ने विद्यार्थीलाई त नेपालमा संस्थाहरू छन् नि त, यहाँ नेपालका संस्थाहरू खाली छन्।
हो
अब अहिले इन्डिया हेर्ने हो, बङ्गलादेश हेर्ने हो भने यो मेडिसिन हेल्थ साइन्स पढ्ने विद्यार्थीहरू त्यहाँ चाहिँ लाइन लागेको छ। यहाँ चिकित्सा शिक्षा आयोगले एक्जाम लिएको हुन्छ, अब त्यो एक्जाम लिएर चाहिँ कलेजमा त्यो विद्यार्थीलाई भर्ना हुन जाऊ भनेर टाइम दिन पनि 3 महिना 4 महिना लाउँछ।
हो
3 महिना 4 महिना को विद्यार्थी कुरेर बस्छ अरे? भनेपछि उसले त त्यो एक्जाम दिएको, म एक्जाममा पास भएको भन्ने एउटा रिकमेन्डेसन पाउन सक्छ, उसले इन्डियामा एडमिसन पाउँछ, बङ्गलादेशमा एडमिसन पाउँछ भने त सब उता फर इक्जाम्पल हो नि यो यस्तो त धेरै छ। त्यसले गर्दाखेरि यी सबै कुराहरूलाई चाहिँ एउटा युनिभर्सिटीको प्रोग्रामलाई स्ट्रेन्थेन गरेर, र यो मलाई लाग्छ 4 वर्ष पनि लामो समय भयो कि जस्तो लाग्छ होइन। त्यसले गर्दा यसलाई चाहिँ 3 वर्षमा गरेर बरु अलिकति ब्याचलर्स कोर्सलाई चाहिँ 3 वर्षभित्र झारेर यसलाई चाहिँ अलिकति टाइट प्रोग्राममा चाहिँ लिएर गयो भने र विद्यार्थीलाई चाहिँ एउटा तिमी आज सुरु गरेको यति वर्षभित्र ब्याचलर्स हुन्छ र ब्याचलर्सको रिजल्ट भएको यसबाट तिमीहरूको मास्टर्सको पढाइ सुरु हुन्छ र तिमी यो गर्न सक्छौ भन्ने एउटा चाहिँ क्लियर पिक्चर दिन सक्यो भने एक नम्बर रोकिन्छ।
ब्याचलर कोर्स।
अर्को रोकिने भनेको त पोलिटिकल अनस्टेबिलिटी नै हो। नेपालमा चाहिँ के त भन्दाखेरि भने यो राजनेताहरूले चाहिँ के सोच्नु पर्छ भन्दाखेरि भने अहिले रेमिटेन्स आयो भने ह्याप्पी हुनुपर्ने अवस्था छैन। यो भनेको के त भन्दाखेरि भने धान्ने अवस्था छैन होइन, होइन भइदियो भइदियो भने त सक्यो होइन।
विप्रेषण नै मुलुक धान्ने आधार होइन क्या त्यो चाहिँ। विश्वमा भोलि केही त्यस्तो नराम्रो अवस्था आउन साथ त के हुन्छ?
त्यसले गर्दा आफै सेल्फ सस्टेन हुनु पऱ्यो होइन।
हो।
आफै आफ्नै देशमा पढेका भनौँ न बाहिर गएर पढेर आफ्नो डिग्री हासिल गरेको छ भने ती युवाहरू यङ पिपलहरू चाहिँ नेपालमा आएर केही न केही यहाँ चाहिँ इङ्गेज भएर इन्भल्भ भएर गरेन भने के हुन्छ त भने त्यो गर्ने वातावरण चाहिँ पोलिटिकल नेताहरूले बनाइदिनु पऱ्यो। होइन भने त्यो त अबको 10 वर्षभित्र त देश त खाली भइसक्छ।
अहिलेको यो दर हेर्ने हो भने चाहिँ बुढापाका मात्रै यो देशमा रहने एउटा स्थिति बन्दैछ होइन।
हजुर।
युवा पलायन हुँदैछ, दक्ष जनशक्ति पलायन हुँदैछ, जसले चाहिँ मुलुक बनाउनका निम्ति र भविष्यको हामी सम्भाग भन्छौँ, कर्णधार भन्छौँ, त्यस्ता व्यक्ति चाहिँ पलायन हुनुपर्ने यो विडम्बना छ यो मुलुकका लागि। अब पाठ्यक्रम परिमार्जन गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ राज्य किन उदासीन देखिएको हो? यो पाठ्यक्रम कुन तरहले चाहिँ परिमार्जन हुनुपर्दथ्यो?
होइन, अब यो पाठ्यक्रम परिमार्जन गर्नलाई चाहिँ अलि बृहत छलफल गरेर विज्ञहरूसँग गरेर होइन, हाम्रो देशमा के आवश्यक छ होइन, होइन जरुरी छ, हो
अब त यो हामी चाहिँ विश्वसँग जोड्नका निम्ति त आधुनिकतामा जान त जरुरी छ, प्रविधिसँग त होइन पैठो जोरी खेलेर होइन कि प्रविधिसँग जोडिएर काम गर्नुपर्ने छ।
एक्ज्याक्टली हो, त्यो गर्नु पऱ्यो। तर अब हाम्रो यहाँ शैली कस्तो देखिन्छ भने कुनै डोनर आएर चाहिँ ल यस्तो खालको पाठ्यक्रम गर्नुपर्छ भने त्यही पाठ्यक्रम लागु हुन्छ, होइन यो तिमीहरूको आवश्यक छैन भनेर हटाउनु पऱ्यो भने त्यो हटाउनु।
हो हो।
जस्तो अब म एउटा OBTE भन्ने थियो, त्यो चाहिँ के भने यो पेसा सम्बन्धी 6, 7, 8 मा एउटा करिकुलम आएको थियो, 3 वर्ष 4 वर्ष त्यो चल्यो, त्यसपछि त्यो हट्यो। उनीहरूलाई चाहिँ यी होइन कृषिदेखि लिएर होइन यी मटेरियल्सहरू, यो स्किल्सका कुराहरू सिकाउने एउटा करिकुलम थियो कि अब त्यो हट्यो, त्यो हटेर गयो। अब अहिले फेरि के त्यही चाहियो भनेको छ 6, 7, 8मा, अनि 9, 10मा सोच के भन्छ हेल्थ एडुकेसन त्यो हट्यो, अब फेरि त्यो चाहियो भनेको छ भने चाहिँ यसरी होइन कि अघि नै पनि मैले भने अहिले पनि भन्छु, यदि हाम्रो देशमै विषय विज्ञहरू शिक्षासँगका विज्ञहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई राखेर एउटा चाहिँ कन्फरेन्स नै गर्नुपर्छ, राज्यले कन्फरेन्स गरेर बरु वेट एक वर्ष हामी चाहिँ उ गर्ने गर्छौँ, एउटा खाका तयार छ, खाका तयार गरेपछि अगाडि गर्ने भनेर त्यसरी गऱ्यो भने चाहिँ होला।
ए
र बाहिर के चलिरहेछ त होइन, बाहिरको आउटडेटेड कुराहरू हाम्रो लागि नयाँ हुनसक्छ, तर बाहिर आउटडेटेड भएको कुरा हामीले यहाँ लाउने होइन नि त।
हो।
त्यसले गर्दा बाहिर के चलिरहेछ, विदेशमा कस्तो गइरहेछ, हाम्रो बच्चाहरूलाई के भइरहेछ भनेको जस्तो एउटा आइरहेको थियो अस्ति, अब विद्यार्थीको मूल्याङ्कन चाहिँ घरमा उसले काम गर्छ गर्दैन, उसलाई चाहिँ जस्तो भनौँ न आफ्नो काम चाहिँ घरमा गर्यो कि गरेन भन्ने कुराको मूल्याङ्कनहरू चाहिँ विद्यार्थीलाई मूल्याङ्कन गर्ने हुन्छ। अब त्यो कति सम्भव छ त?
हो हो।
त्यो गर्नुको सट्टा त बरु उसलाई के गर्नु पर्छ भन्दा स्कुलमै उसलाई करिकुलम राखिदिनु पऱ्यो कि स्कुलमा चाहिँ एउटा ट्रेनिङ गराउनु पऱ्यो कि उसलाई, त्यो चाहिँ ह्याबिटको रूपमा चाहिँ डेभलप गरेर आखिर त्यो त होइन पढाएर उसले घरमा गऱ्यो गरेन भनेर मूल्याङ्कन आज एक दिन ओछ्यान मिलाएर त उसले पास भयो भने त भोलिबाट उसले मिलाउनु छोड्ला होइन।
जति मेरुदण्ड स्वास्थ्य छ त्यत्तिकै शिक्षा हो होइन।
शिक्षा हो,
स्वास्थ्य पछाडिको शिक्षा हो। शिक्षा राम्रो भएन भने कुनै पनि मुलुकको समुन्नति हुन सक्दैन।
हो सक्दैन,
अघि मैले ब्याकग्राउन्डमा एउटा भूमिका बाँध्नुको कारण के थियो भने सर, जस्तो हामीसँग जलविद्युतका लागि ब्राजिल पछिको दोस्रो भन्छौँ, प्रचुर सम्भावना छ। करिब करिब हामीले 40,000 मेगावाट बिजुली त अहिले नै उत्पादन गर्न सक्ने, यहीँ भित्रकै लगानीकर्ताहरूले चाहिँ उत्पादन गर्न सक्छौँ भन्नुहुन्छ। भन्दाखेरि अब प्रविधि मैत्री शिक्षाको कुरा गर्ने हो भने कम्तीमा पनि ल ठिक छ 1 क्लास 2 क्लास 3 4 5 सम्म नहोला, 6 क्लासबाट त देशभरिका सामुदायिक विद्यालय हुन् कि निजी विद्यालय हुन्, हामी प्रविधिसँग चिरपरिचित हुन जरुरी थियो होइन।
चिरपरिचित हो
विडम्बना के छ भने आज मुगु हमला डोल्पातिर, डोटीतिर, बझाङतिर, बाजुरातिर चाहिँ ल ठिक छ कम्प्युटरबाट शिक्षण सिकाइ क्रियाकलाप गरौँ भन्दा बिजुली छैन, बत्ती छैन होइन।
छैन,
यो भनेको राज्यको चाहिँ शिक्षाप्रतिको दृष्टिकोण र नजिर र नजर चाहिँ त्यति राम्रो देखिएन होइन। यो त स्वीकार्नुपर्छ, प्रायोरिटीमा पनि।
प्रायोरिटीमा परेन, प्रायोरिटीमा पर्ने एउटा कुरा। अर्को कुरो के समस्या भयो भने त्यो त ठिक छ ल, हाम्रो देशमा केही इन्जिनियर पढ्ने होइन युवाहरू पनि हुनुहुन्छ, मेडिसिन पढ्ने पनि हुनुहुन्छ, पढ्नुहुन्छ, अनि त्यसपछि के हो त फेरि पलायन हुनुहुन्छ भने चाहिँ त्यो घाटा कसलाई हो त?
यत्रो होइन फराकिलो छ, तर पढाइ हुँदैन।
कृषि क्षेत्र हामीसँग फराकिलो छ नि, होइन? कृषि सम्बन्धी पढाइ हुँदैन हामीसँग, त्यति राम्रो छैन, कोर्स छैन।
अब हामीले त्यो रामपुर क्याम्पसमा गएर हेर्ने हो भने त्यो भनौँ दर्दनाक स्थिति देखिन्छ होइन।
हो
भनेपछि के हो त भन्दाखेरि कृषि हाम्रो त्यति अब कृषिभित्रै अब जडीबुटीदेखि लिएर वन जङ्गली सबै कुराहरू आयो, हाइड्रोमा त्यति उ छ।
हो,
सबै हाइड्रो इन्जिनियरिङ गर्ने, सिभिल इन्जिनियरिङ गर्नेहरू यहाँ देशलाई यति खाँचो छ कि तर सबै के हो त सिभिल इन्जिनियर गरेको अहिले अमेरिका र अस्ट्रेलिया क्यानाडामा चाहिँ उहाँहरू चाहिँ यहाँ त राम्रो अपर्च्युनिटी पाएर भने चाहिँ अभियसली मान्छेले दुःख गरेर पढिसकेपछि उसले के खोज्छ त भन्दाखेरि भने मैले दुःख गरेर म आफू यो ठाउँमा आइसकेँ भने मैले अबको मेरो लाइफ पनि त्यो अनुसार सेटल हुनुपर्छ भने त उसले सोध्छ नि त। भनेपछि हो त्यो वातावरण बनाउनलाई त के भने अपर्च्युनिटी धेरै हुनु पऱ्यो क्या, कम्पिटिसन धेरै हुनु पऱ्यो, हाइड्रोका होइन ऊहरू खोल्नु पऱ्यो, अनि संस्थाहरू खोल्नु पऱ्यो, बढीभन्दा बढी खोल्नु पऱ्यो, कम्पिटिसन हुन्छ, कम्पिटिसन भएपछि राम्रो मान्छेलाई सबैले चाहिँ होइन राम्रोसँग चाहिँ एट्र्याक्ट गर्न खोज्छ भने त ऊ इस्टाब्लिस भइहाल्छ नि होइन।
हो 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 हो,
एउटा कुरो त्यो। अर्को कुरो के त भन्दाखेरि भने अब +2 सिद्ध्याएर गएका विद्यार्थीहरू फर्केर आउँछन् भन्ने ग्यारेन्टी छैन। किन छैन त भन्दाखेरि जब उनीहरूले नेपाली संस्कार संस्कृति माटो बुझ्ने बेला चाहिँ उनीहरू विदेश जान्छन् र के हुन्छ त उनीहरूको ठ्याक्कै कम्युनिकेसन ग्याप भइसक्छ।
छैन छैन, हो।
जस्तो अहिले पो नेपालमा बस्यो भने 10 क्लाससम्मको एउटा पढाइ सिस्टम छ, 12सम्म पढाएर आउँछ। तर त्यसपछि के त भने जब उसले आफ्नो परिवार बुझ्ने बेला हुन्छ, आफन्त बुझ्ने बेला हुन्छ, आफ्नो समाज बुझ्ने बेला हुन्छ, त्यतिखेर बाहिर गएर बाहिर अन्य देशको चाहिँ समाज बुझ्न थाल्छ भनेपछि त होइन
अहिले त मलाई लाग्छ त्यो 11-12मा पढ्ने उमेर समूह भनेको त्यो 15-16 वर्ष हो, 17 वर्षसम्म।
16-17 होइन। अनि त्यो भएपछि अब ती 17 वर्षका युवाहरू बाहिर गएपछि उनीहरूले त उतै बुझ्न थाल्छन् भने त नेपालप्रतिको उनीहरूको भन्ने बेला चाहिँ म नेपाली भन्छन्, तर के हो त भन्दाखेरि नेपाललाई माया गरे जस्तो पनि देखिन्छ। तर त्यो जुन एउटा माया ममता देशको एउटा हुन्छ नि, त्यो चाहिँ के हो त बिस्तारै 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 डिट्याच हुँदै जान्छ एउटा कुरा।
हो
अर्को समस्या मैले यो पलायनकै कुरालाई किन यो एकदमै जरुरी छ होइन, यसलाई हामीले अगाडि लिएर एउटा एजेन्डाकै रूपमा राज्य हिँडेन भने गाह्रो छ स्थिति अबको 10 वर्षभित्र। के हो त भन्दाखेरि भने अब के ऊ सधैँ विदेशमै बस्छ त होला, कतिले चाहिँ पिआर पायो होला, कतिले सिटिजनसिप पायो होला बस्छ, तर सबै त्यो अवस्था छैन। भनेपछि त्यो के त अब बुढेसकालमा फेरि फर्केर नेपाली आउने त अब ल त्यहाँ सेटल हुने, त्यहाँ राज्यले नागरिकता दिन्छ, किन दिन्छ त? यो मान्छे मेरो देशमा बस्दैन, यो देशलाई फाइदा हुन्छ भने दिने हो नि। नेपालबाट जति पनि गएका छन् अध्ययनको लागि गएका छन्, सबैले त त्यहाँको नागरिकता पाएका छैनन्।
पाएका छैन, छैन छैन।
भने ती त के त एउटा एज फ्याक्टर सर्टन क्रस गरिसकेपछि त न उनीहरूको लिगल स्ट्याटस छ त्यहाँ, भनेपछि उनीहरूले त्यो केही पनि सुविधा पाउँदैन, फर्केर कहाँ आउँछ, नेपाल आउँछ। भनेपछि त्यसपछि के हुन्छ त नेपाल खालि बुढाबुढी होइन, यो ओल्ड एज होम चाहिँमा परिणत हुने हो कि नेपाल भन्ने एउटा च्यालेन्ज त्यहाँ पनि छ कि एउटा कुरा। अर्को कुरा के त भन्दाखेरि अब यो आर्थिक मन्दीको कुरा छ। आर्थिक मन्दी स्वाभाविक छ, यो नेपालमा त अझ बढ्छ भन्ने लाग्छ मलाई होइन।
हो
किन बढ्छ त भन्दा त्यो प्रयोग गरिदिने मान्छे खोइ त, जस्तो बजारमा एउटा पसल खुल्यो, त्यो पसलको सामान किनिदिने मान्छे खोइ, त्यो सामान किनिदिने मान्छे त विदेशमा छ, पब्लिक चाहियो नि त।
हो, चाहियो, पब्लिक चाहियो होइन, जनसङ्ख्या हुनु पर्यो,
जति बढी जनसङ्ख्या भयो त्यति बढी इकोनोमी चलायमान हुने नि त। अब जनसङ्ख्यै नभएपछि अनि कसरी आर्थिक मन्दी, नेपालमा आर्थिक मन्दी नआए के आउँछ त? यसले त अझ होइन डरमर्दो रूप लिन सक्छ यो आर्थिक मन्दीले। भन्नु खोजेको कुरा के भने कुनै पनि चिजको चलायमान हुनुलाई चाहिँ जनसङ्ख्यै चाहियो होइन, प्रेजेन्स चाहियो र त्यहाँ के त भन्दाखेरि एक्टिभिटीहरू के न के हुनु पऱ्यो, त्यो ठुलो एक्टिभिटी होस् या सानो एक्टिभिटी होस्, भनेपछि इकोनोमिक एक्टिभिटीदेखि लिएर अरू एक्टिभिटी भइरह्यो भने यो देशलाई चाहिँ अगाडि बढाउन सकिन्छ।
चाहियो।
राज्यले यतातिर चाहिँ सोच्न एकदमै जरुरी छ। बेला भइसक्यो, अर्जेन्ट भइसक्यो।
सर एउटा कुरा बताइदिनुहोस्, तपाईँको पनि धेरै सेक्टरमा एज अ लगानीकर्ताको हिसाबले तपाईँ लामो समयदेखि काम गर्दै गर्दा नेपालमा लगानीको वातावरण कतिको सेक्युरिटी छ, कतिको सुरक्षित छ? जस्तो हामी इन्टरनल लगानीकर्ताकै मात्र कुरा गरौँ होइन, बाह्य लगानीकर्तालाई आकर्षित गर्ने खालको पोलिसी अझै पनि देशले निर्माण गर्न सकेका छैन भनेर त बहस हुन्छन् विभिन्न प्लेटफर्ममा। आन्तरिक लगानीकर्ताले नै कतिको सुरक्षित महसुस गर्छ आफूले चाहिँ यहाँ लगानी गर्दाखेरि आज?
होइन, अब मलाई जहाँसम्म लाग्छ म आफूले हेर्दा पनि त्यति सुरक्षित महसुस गर्नुपर्ने अवस्था छैन। किनभने पोलिसीमा कहिले पनि स्थिर पोलिसी नआइसकेपछि त कसरी आफू सुरक्षित महसुस गर्छ त? मैले जोड्छु, म शिक्षा क्षेत्रमा लगानी गरिरहेको छु, स्वास्थ्य क्षेत्रमा गरिरहेको छु भने के हो त भन्दाखेरि भने अब यस्तो है, कम्तीमा यी कुराहरू यो हुन् र बेटरमेन्टलाई यो गर्ने भन्ने पो त्यसरी आउनु पर्छ पोलिसी। तर के त भन्दाखेरि भने आज एउटा रूपबाट चाहिँ इन्भेस्टमेन्ट गरेको छ भने अबको 5 वर्षपछि होइन कुन उसमा चाहिँ त्यो चेन्ज गर्नुपर्ने हुन्छ, त्यो समस्या आउँछ।
सिङ्गल डिजिटमा लिएको लोनको ब्याज चाहिँ एक वर्ष नपुग्दै डबल डिजिट पुग्छ यहाँ होइन,
डबल डिजिट मात्र पुग्दै हुन्थ्यो, सिङ्गल डिजिटमा जति रहेछ त्यसको डबल हुन्छ क्या ब्याज पनि।
त्यसको डबल हुन्छ ब्याज।
भने चाहिँ अनि निजी क्षेत्र कसरी सस्टेन गर्छ त? निजी क्षेत्रले कसरी गर्छ त? अनि यो देशमा महँगी नबढेर के हुन्छ त? होइन, भएको त त्यही हो नि त। त्यसले गर्दा यी सबै कुराहरूले चाहिँ ब्याङ्कहरू के त भन्दाखेरि भने देशमा नाफा कमाउने ब्याङ्क जस्तो अहिले हेरिन्छ, शिक्षाले नाफा कमायो भनिन्छ, स्कुल निजी स्कुलहरूले गर्यो भनिन्छ, निजी हस्पिटलहरूले यति महँगो गर्यो भनिन्छ, तर ब्याङ्क हो नि यी सबै कुरा। यो मार्केटलाई देशको इकोनोमी ग्रो गराउनु त मार्केट ब्याङ्क हो नि त। भनेपछि ब्याङ्कले चाहिँ जति ब्याज दिँदा पनि राज्यले छैन।
होइन होइन, मोनोपोली त गर्नु भने ब्याङ्कले पनि होइन छैन भने राष्ट्र ब्याङ्क त अहिले नियमन गर्न खोजेको छ, तर के समस्या छ त भन्दाखेरि भने अब होइन
मोनोपोली त गर्न पाइएन होइन। ब्याङ्कमा त्यही छ क्या, स्ट्यान्डर्ड नै छैन क्या एउटा चाहिँ होइन। डराइसके अहिले लगानीकर्ताहरू पनि ऋण काट्न डराउँछन् अहिले।
ऋण लिन डराइसक्यो क्या, छैन हो होइन, निक्षेपले तानिरहेको छ भनेपछि यी सबै कुराहरू गर्न चाहिँ के त भन्दाखेरि पहिला फाइनेन्सियल प्लान, आर्थिक प्लान बनाउनु पर्यो राज्यले, सँगसँगै शिक्षा र स्वास्थ्यलाई पनि लिएर जानु पऱ्यो।
राष्ट्र ब्याङ्कले तानिरहेछ अहिले सङ्घ निक्षेपलाई चाहिँ होइन।
यी तिनवटा कुरालाई जोडेर लिएर जाने हो भने सहज छ, होइन भने अब हामीलाई पनि अब गरिसक्यो
हो।
छोड्नुको विकल्प हामीसँग छैन, गर्नलाई च्यालेन्जेसहरू त्यतिकै बढिरहेछ, अगाडि बढ्नलाई च्यालेन्जेसहरू त्यतिकै छ।
एउटा कुरा सर, देश बनेन देश बनेन भन्ने बहस मैले हरेक प्लेटफर्ममा देख्छु कि नयाँ केही वैकल्पिकहरू, राजनीति सबै नीतिको मूलनीति राजनीति हो। राजनीति सही बाटोमा हिँड्न सकेन, राजनीति सग्लो भएर अगाडि जान सकेन भने देश विकासमा धेरै अब्स्ट्याकलहरू आउँछन्, चुनौतीहरू आउँछन् होइन। तपाईँलाई के लाग्छ यो मुलुक बन्न त्यति धेरै समय लाग्नुपर्ने पनि होइन, किनभने छिमेकी दुई देशहरू आज चाहिँ विश्वसँग प्रतिस्पर्धा गर्दैछन्, विश्व अर्थतन्त्रसँग। तिनीहरूका बाछिट्टा मात्र हामी कहाँ पर्ने हो भने, छिट्टा मात्र पर्ने हो भने पनि नेपाल त चलायमान हुनु पर्थ्यो।
हुन्छ
आज त्यो स्थिति बन्न सकिरहेको छैन। यो देश किन चाहिँ आजसम्म बन्न सकेन? किन यो देशमा एउटा नागरिक चाहिँ यसै देशमा बस्न सक्ने वातावरण हुन सकेन? के लाग्छ?
होइन, अब यस्तो हो, अब यसो चाहिँ के भने अब के न के त अब पोलिटिकल कुराले पनि गाइड त गर्छ एउटा कुरा होइन। र मलाई के लाग्छ भने जस्तो हामी बनेन मात्र भन्छौँ कि बनाउनलाई हामीले के गर्यौँ भन्ने कुरो चाहिँ गर्दैनौँ। हामी खालि अरूले चाहिँ उसले यस्तो गर्दै यसले यस्तो गर्दै त्यही भएर बिग्रियो भन्छौँ। मैले चाहिँ त्यो बनाउनलाई चाहिँ के कन्ट्रिब्युसन भयो मेरो भन्ने कुरो चाहिँ हामीले सोचेको छैन एउटा कुरा होइन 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 हो पढायो भन्ने कुरो हो होइन हो।
किसानले कति बाली उब्जायो, विद्यार्थीले कति पढ्यो होइन, एउटा शिक्षकले कति पढायो, हरेकको रेस्पोन्स त छ नै होइन मुलुक बनाउँदा।
त्यसले गर्दाखेरि के हो भन्दा मैले चाहिँ के गर्यो भन्ने कुरो त आफूले सेल्फ इभ्यालुएसन त गर्नु पर्यो।
एउटा नेताले के गर्यो होइन।
मैले कति गरेँ त्यो देश विकासलाई कन्ट्रिब्युसन भन्ने भने चाहिँ एउटा कुरा। अर्को कुरो के हो त भन्दाखेरि अब यो देश विकास गर्ने भने अब अहिलेको जेनेरेसनले के गर्नु पर्छ भन्दा जे जेसुकै होस् अहिलेसम्म हाम्रो देश यस्तै यस्तै चल्यो, अब हाम्रा आउने सन्ततिले दुःख नपाउन् र हाम्रा सन्तति मात्र यहाँ बस्ने होइन कि बाहिरबाट पनि चाहिँ नेपाल गएर पढ्छु नेपालमा जान्छु भन्ने वातावरण बनाउन चाहिँ अब अहिलेको जेनेरेसनले चाहिँ सेक्रिफाइस गर्नु पऱ्यो कि अब गर्नुपर्छ। अब नेताले गरेन भनेर होइन, अब के हो त यङहरू पिपल आउनुपर्छ, अहिलेको जेनेरेसन आउनुपर्छ, धारा आउनुपर्छ।
वैकल्पिक धारा हुनुपर्छ होइन नेपाली राजनीतिमा चाहिँ। पुरानाहरू चाहिँ सजिलै तरिकाले व्यवस्थापन हुनुपर्छ उहाँहरू होइन।
अनि त्यसले गर्दा होइन होइन अब यो त नयाँ आयो त पुरानो त अटोमेटिकली त्यो त बाध्य बनाइहाल्छ नि, समयले बाध्य बनाउँछ नि त होइन। हामी यहाँ नबस्ने विदेशमा बसेर चाहिँ नेतालाई गाली गरेर के हेर्नु, केही अर्थ छ छैन नि त। म चाहिँ आउनु पऱ्यो क्या, आफ्नो त्यहाँ सिकेका सिप, त्यहाँ दिएका शिक्षा त्यो ल्याएर चाहिँ के हो त कन्ट्रिब्युट गर्नु पऱ्यो कि होइन।
विदेशबाट गाली गरेर भएन, देशमै आउनु पर्यो होइन,
भएन आउनु पऱ्यो, स्वदेशबाट पनि गाली गरेर भएन कि गर्नु पऱ्यो क्या होइन।
गर्नु पर्यो, आफू होमिनु पर्यो त्यो लडाइँमा होइन।
आफू त आफ्नो कर्मक्षेत्रमा लाग्नु पऱ्यो नि त। अनि यो गर्दै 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 चाहिँ के हो त भन्दाखेरि राम्रो कुराले चाहिँ नराम्रो कुराले चाहिँ पछाडि पछाडि सार्दै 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 लगेर हटाउने हो क्या। त्यसले गर्दाखेरि बोलेर मात्र त नराम्रो कुरा हट्दैन
के नयाँ आएका वैकल्पिक धाराहरू, शक्तिहरू, स्वतन्त्रहरू, अलिकति फरक विचारधारा राखेका व्यक्तिहरू चाहिँ आउँदाखेरि चाहिँ केही आशा पलाउँदो रहेछ कि होइन, यो अझै परीक्षणकै क्रममा छन् भन्ने जस्तो हुँदो रहेछ?
होइन। के आशा त पलाउँछ, तर पनि फेरि के अरे परिस्थिति हेर्दाखेरि के हो के हो भन्ने चाहिँ फेरि कता कता
मुनामै निमोर्दिने काम भइरह पनि छ कि भन्ने खालको होइन।
त्यो पनि छ कि भन्ने लाग्छ। अब मुनामै निमोट दिन खोज्दाखेरि कतै तीसँग संलग्न भएका व्यक्तिहरू चाहिँ कतै कतै पर्दा पछाडि चाहिँ अलिकति नै अर्कै पो उसमा हो कि भन्ने पनि लाग्छ। तर पनि के हो त भन्दाखेरि भने होइन त्यो अस्थिरता होइन, त्यो गर्न के हो त जस्तो मैले समय पाएँ, मैले अहिले पाएँ भने म के सोध्छु त, अब म 25 वर्षलाई सोध्छु कि म्याक्सिमम्।
अस्थिरता बढ्यो क्या सर यो मुलुकमा चाहिँ, राजनीतिक अस्थिरता, स्टेबिलिटी भएन क्या। हो हो
अब 25 वर्ष म के चाहन्छु भने म त्यो प्लान गर्छु क्या होइन।
2046 सालदेखि नै सांसद विधायक भएको मान्छे अहिलेसम्म होइन, हाम्रो बुवा आमा चाहिँ 60-70 वर्ष पुगिसक्नुभयो, उहाँ चाहिँ अहिलेसम्म विधायक यो देशमा।
हो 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 अब अहिले 25 वर्षको यङ पिपल अथवा यङ मान्छे होइन, उसले कुर्नु पऱ्यो यदि उसको त हुनै भएन भने चाहिँ अबको 25 वर्षलाई त्यो जिम्मेवारी दिनु उसले के गर्छ 50 वर्षको लागि सोध्छ कि उसले, किन भन्दा म कस्तो चाहन्छु त, मैले के खोजिरहेको छु त होइन।
फेरि 25 कुर्नु पर्यो, ऊ 50 पुग्छ। हो हो
जस्तो मैले अहिले 5 वर्षको बच्चाको निड र इन्ट्रेस्ट म बुझ्न नसकौँला कि सबै कुरा होला, पढाइको रूपमा मैले बुझौँला, तर उसको अरू निड र इन्ट्रेस्ट मैले बुझ्दिनँ कि बुझ्न नसकौँला भने चाहिँ जसले चाहन्छ जस्तो जो अरू 50 वर्ष म बाँच्छु, 50 वर्ष यो देशमा बस्छु भनेर सोचेको छ भने उसले डेफिनेटली आफूले खोजेको कुरा चाहिँ बनाउन खोज्छ क्या।
हो
त्यसले गर्दा त्यही भएर नयाँ मान्छे आउनुपर्छ, यङ पिपललाई दिनुपर्छ होइन। र सिनियरहरू चाहिँ के त भन्दाखेरि सिनियरहरू विस्थापित हुनुपर्छ भन्ने होइन कि सिनियरहरूको सम्मानित भएर उहाँहरूको चाहिँ के त भन्दा अनुभवबाट जस्तो यङ पिपलको त एनर्जी लेभल हाई हुन्छ होइन, त्यो एनर्जी लेभल हाईलाई चाहिँ कहिलेकाहीँ कन्ट्रोल गरिदिनु पनि पर्ने हुनसक्छ अथवा केही न केही सरसल्लाह दिनुपर्ने हुन्छ।
सम्मानित व्यवस्थापन। हो,
त्यसले गर्दा सिनियर व्यक्तिहरू, पोलिटिकल लिडर्सहरू सम्मानित सल्लाहकार भन्न
पार्टीको नेतृत्व तिमीहरू गर, देश चलाउन युवालाई देऊ।
देऊ
तिमीहरूका पार्टीका पनि स्वस्थ विचार भएका, छवि भएका जागरुक युवाहरूलाई चाहिँ मुलुक चलाउन पठाऊ।
देऊ पठाऊ भने चाहिँ त्यसरी हो त्यसरी गयो भने चाहिँ
तर छैन क्या छ, ठ्याक्कै उल्टो छ क्या, ठ्याक्कै उल्टो छ अहिले। हेर्नुहोस् त, आज तपाईँ लडाइँ देखिरहनु भएको छ नि, राजनीतिक लडाइँ यो देशमा, होइन?
त्यसरी गयो भने चाहिँ यो लाग्दैन। यो विदिन 5 to 10 years यसले काया पलट गर्छ। किन भन्दा हाम्रो टुरिज्म त्यस्तै छ सम्भावना, जहाँ जाउँ टुरिज्म, तर हामीसँग के त भन्दा इन्फ्रास्ट्रक्चरै छैन होइन।
हो, टुरिज्म।
हामी 10 लाख टुरिस्ट आयो भने खुसी हुन्छौँ, किन 10 लाख 30 लाख ल्याएर चाहिँ होइन भ्यू टावर बनाउँछ होइन होइन होइन।
अब डाँडा डाँडामा गएर भ्यू टावर बनाउँछौँ, होइन? जुन ठाउँमा के हो सुहाउँदो, के सुहाउने हो त्यो थाहा छैन, होइन?
त्यो भ्यू टावर बनाउनु भन्दा त बरु त्यसले रोजगारी सिर्जना गर्ने अर्को हो होइन, कुनै न कुनै चाहिँ होइन के लग्दै हुन्छ नि त होइन होइन उत्पादनतिर लग्दै हुन्छ होइन, हो त्यसरी गरिदियो होइन।
कृषितिर लगानी गर्दै हुन्छ नि त, एउटा समूह बनाएर त होइन, कृषक समूह बनाएर चाहिँ उत्पादनतिर बढी गर्ने हुन्छ। अर्बौँ अर्ब रकम चाहिँ एउटा सिमेन्ट र कङ्क्रिटमा हामी खर्च गरिरहेको छौँ, हेर्नुहोस्।
हालेर त्यसको अर्थ छैन। त्यसले कुनै पनि के त भन्दाखेरि भने लङ टर्म त्यसले चाहिँ हुँदैन। माछा पोखरीमा माछा झिकेर मारिदिने कि जाल हाल्न सिकाउनु पऱ्यो भने हो, त्यसरी चाहिँ अगाडि बढ्यो भने सजिलो हुन्छ।
मारेर दिने होइन कि जाला नसिक।
र देश भनेको दुईवटा तिनवटा कुरा, एउटा पर्यटन, एउटा जलविद्युत, जडीबुटी त छँदैछ, कृषि छँदैछ, र सँगसँगै शिक्षा पनि। यति राम्रो हावा पाइन्छ होइन, छोडेर त नेपालमा आएर चाहिँ पढ, हामी यो होइन इन्टरनेसनल स्ट्यान्डर्ड दिएर यसरी चाहिँ हामी यो हब बनाउने हो भने त हाम्रो यो के भन्छ वैदेशिक मुद्राको स्रोत त यही भन्छ कि अहिले हाम्रो दाजुभाइ दिदीबहिनीहरू चाहिँ अरबमा गएर चाहिँ भनौँ न पसिना चुहाएर गर्नुपर्ने छैन।
हो, शैक्षिक हब बनाउन सकिन्छ क्या। हो
अर्को कुरो के छ त भन्दाखेरि सोच्नुपर्ने कुरा, कुनै पनि विद्यार्थी अस्ट्रेलिया अमेरिका जान्छ भने उसले देशलाई उसले इकोनोमी कुनै पनि कन्ट्रिब्युसन गरे हुँदैन। किन गरे हुँदैन त? उसले अल्टिमेटली 5-7 वर्षपछि यहाँका भए भरको सबै चिज बेचेर लिएर गएर उसले डलरमै कन्भर्ट गर्छ। तर देशलाई चाहिँ कसले सहयोग गरिरहेको छ? त्यो अरबबाट जसले चाहिँ होइन दिन रात नभनी तातो घाममा चाहिँ त्यो तातो बालुवामा चाहिँ काम गरेर पठाएको रेमिटेन्सको पैसा चाहिँ के त उताबाट यसरी आउँछ देशमा, र फेरि यो के हुन्छ त अस्ट्रेलिया अमेरिका पढ्ने बाहना पढ्ने न्युमा चाहिँ उता जान्छ होइन।
हो, जान्छ।
हामी 50 लाख चाहिँ अस्ट्रेलियाको एउटा युनिभर्सिटीमा डिपोजिट गरेर कलेजमा डिपोजिट गरेर छोराछोरी पढ्न पठाउँछौँ भनेपछि त्यसरी भएको कारणले गर्दाखेरि यो असुरक्षित इन्कम भयो नेपालको वैदेशिक इन्कम।
हो।
त्यसले गर्दाखेरि यो यदि देशलाई चाहिँ सुरक्षित बनाउने र आफूलाई सस्टेन हुने भने यी 4-5वटा कुरामा चाहिँ मात्र फोकस गरेर अगाडि बढिदिने हो भने र अलिक सहजीकरण होइन।
नेपालको स्वास्थ्य क्षेत्रको अवस्था कस्तो छ जाँदा जाँदै?
नेपालको स्वास्थ्य क्षेत्र अब समग्रमा अहिलेभन्दा त धेरै राम्रो, पहिलाभन्दा धेरै राम्रो छ होइन। तर पनि के भने त्यो लेभलको एउटा ट्रस्ट गेन भइसकेको छैन पिपललाई चाहिँ के त भन्दाखेरि भने होइन अब यहाँ हुन्छ भन्ने खालको अझै पनि भइसकेको छैन, तर तुलनात्मक रूपमा हेर्दाखेरि चाहिँ निकै राम्रो रहेछ।
अझै पनि हाम्रो सुदूरपश्चिमतिर चाहिँ कुनै उपचारका लागि काठमाडौँ जानु पऱ्यो भन्दा होइन इन्डियाको यो ठाउँमा जाँदा ठिक हुन्छ भन्ने टाइपको छ क्या आज फेरि ट्रस्ट अझै हुन सकेको छैन।
हजुर, त्यो ट्रस्ट होइन, ट्रस्ट अझै छैन एउटा कुरो। अर्को कुरो के त भन्दाखेरि भने अब काठमाडौँ झन् महँगो हुने भइसक्यो होइन। सुदूरपश्चिमबाट काठमाडौँ आउनुपर्ने गाडी भाडा हिसाब गर्ने हो भने त होइन इन्डिया जान सस्तो छ होइन।
उहाँ चाहिँ सस्तो छ फेरि।
यहाँ बसेर भनौँ एउटा बिरामी एक महिना लिएर हस्पिटलमा बस्नुपर्ने भने यहाँको खर्चभन्दा त बरु इन्डियामा गएर उपचार गर्दा त्यहाँ सस्तो छ।
हो
सायद त्यसले पनि प्रभाव पारेको एउटा पाटो। अर्को कुरो के त जस्तो हाम्रो उता हेर्नु गेटा मेडिकल कलेज अहिलेसम्म सञ्चालनमा आएको छैन होइन।
हो
त्यो मेडिकल कलेजमा त सञ्चालनमा आइदिएको भए त्यहाँका अनि कति पैसा चाहिँ इन्डिया जान रोकिन्थ्यो होला होइन, कति भन्छ हो त्यो जाल लाग्छ, धुलो परेको छ होइन, अब कुन दिन भत्किन्छ सिद्धिन्छ होइन होइन भन्नु यो भनेको यी एक दुईवटा यी चाहिँ के भने देखेको यस्ता त कति छन् कति छन् होइन।
हो, रोकिन्थ्यो। भवन बनाएको छ, जाला लाग्न थालिसक्यो भवनमा, धुलो परेको छ। त्यही क्षेत्रबाट चाहिँ पटक पटक प्रधानमन्त्री बनायो त्यही माटोले, होइन? त्यो विडम्बना हेर्नुहोस् आज, उदाहरण हुन् क्या प्रतिनिधि।
त्यसले गर्दा यी सबै कुरालाई चाहिँ एउटा स्ट्रिक्ट कमिटमेन्ट बनाएर अगाडि बढ्यो भने चाहिँ हुन्छ, नभए गाह्रो छ।
नेपालको पोलिटिक्स नीति, मूल नीति नै सुध्रिनुपर्छ, सही ट्र्याकमा लाग्नुपर्छ।
सुध्रिनै पर्छ। म भन्ने भावना छोड्नु पर्यो र म नै पदमा भएपछि सबै कुरो हुन्छ, म भइनँ भने केही पनि हुँदैन भन्ने त्यो चाहिँ झिकेर फालिदिनुपर्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस विशेषको आजको श्रृङ्खलामा मुलुकको शैक्षिक क्षेत्र, स्वास्थ्य क्षेत्र र देशलाई कसरी उन्नयनको बाटोमा, समुन्नतिको बाटोमा डोर्याउन सकिन्छ, त्यसका लागि एउटा नागरिकले खेल्नुपर्ने भूमिका के हो लगायतका पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि विशेषको समय सकिएको छ। नमस्कार।